हेलो नमस्ते नमस्कार सबैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई। मेरो त हिजो आज हालात यस्तै छ, अब के गर्नु, गर्नै परिहाल्यो। भात पकाउनु पर्ने, पानी ल्याउनु पर्ने होइन, अब यताउता गर्नै परिहाल्यो, कोही पनि छैन होइन। त्यही त हो नि, आमा बाबा सानोमै अब बित्नुभयो, भएको भए सायद हरेक कुरामा सघाउँदै होला, भाइ बहिनी पनि छैन। अनि देश विदेशबाट हेरिराख्नु नि मेरो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई नमस्ते नमस्कार। अनि रासो फ्याफुल्ला, धेरै माया सपोर्ट पाएको छ यो भ्लगबाट मैले होइन। मेरो चाहिँ मोनिटाइज पनि भयो अनि एक सबैजना दिदीबहिनी दाजुभाइ मोनिटाइज चाहिँ हिजो गरेको हाम्रो काठमाडौँबाट खड्का अनिल दादाले गर्नुभएको हो। हाम्रो खेम श्रेष्ठ दादा, के एकजना दादाको नाम बिर्स्यो, उहाँहरूले गर्नुभएको हो। धन्यवाद। रामकृष्ण दादा उहाँहरूले सपोर्ट गर्नु भएर भाइको बनाइदिनु भनेर मोनिटाइज चाहिँ हिजो भएको छ। अब एक महिना पछाडिदेखि चाहिँ अलिअलि हुन्छ होला। तपाईँले यति धेरै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। हस् हजुर दाजुभाइ दिदीबहिनीहरू अझै पनि माया गर्नुहोला। गर्मी छ है बुढी। अब खाना खाने टाइममा अब यसो खानासाना पस्किनु पऱ्यो भन्ने एउटा उयो है। लास्टै पसिना असिना, लास्टै गर्मी भइरहेछ। आमामामामा, भात त टन्न भएछ यार, के गर्ने यार, यो झिक्नै सक्यो नि त भात, गाह्रो छ मलाई। लु
जेल भइसक्यो।
धेरै भएछ। आम्मा, अब आएन त, यस्तै छ। ल अब चाहिँ आउँछ होला। निस्कि पा, निस्कि। कस्तो पोल्यो यार। ल अब चाहिँ निस्किन्छ कि।
तोरी भरिदिनु।
कस्तो बढ्यो कि चामल पनि लास्टै बढ्यो कि, कस्तो के। ए निस्क्यो निस्क्यो। अन्नाहरू झरियार भुइँभरि रसपष्ट भयो। पन्याउनै छैन यार दाजुभाइ, के बोल्नु है कालीमाया। लास्टै गर्मी छ, यस्तै छ, बिजोग छ, बुढी सुस्केरी भएको छ, छोरा भएको छ, खुसी छु। अनि कामहरू बिहानदेखि लगातार काममै काम, थाङ्ना धुने, पानी ल्याउने, घाँस दाउरा सबै गर्दाखेरि लास्टै लोद थाकिन्छ म त है। धेरै माया पाएको छ, सपोर्ट पाएको छ है, मोनिटाइज पनि भएको छ। मेरो दाईहरूलाई धेरै धन्यवाद। खड्का अनिल दादा, रामकृष्ण दादा, खेम श्रेष्ठ
शीतल गर्नु।
दादा, सबैजनालाई। अनि हजुरहरूले चाहिँ झन् माया गर्ने मेरो भगवान् दाजुभाइहरू सबैलाई धेरै धन्यवाद। गर्मी छ नि बुढी, भरे पानी पर्छ होला सायद, पङ्खा चलायो भने सुनिन्छ अनुहार। अब पन्यौ कता खोज्ने त बा, भनेको बेलामा सामान नपाउँदाखेरि लास्टै गाह्रो हुन्छ। यसो मेरो त हिजो आज भ्लग यस्तै हो नि, के गर्नु, यस्तै गरेर बनाइरहनु पर्ने हुन्छ। हाम्रो डन उठ्न थालेको हो मेरो छोरो, त्यहाँ त्यहाँ गरिहाल्छ कि। काली मायालाई खाना अलि
तल्ला राख्यो भने।
ल ल ल ल ल ल। कस्तो। अनि कुखुराको मासुको फिलाहरू खानु पाउँदाखेरि फिलाको चोक्टाहरू अनि यत्रो यत्रो बुढाले चाहिँ नोक्कल कुखुराको अनि अथाथाथा यत्रो यत्रो लाप्साहरू बनाएर दिँदाखेरि चाहिँ यसरी हाँग खानु पाउँदा कस्तो फिल हुन्छ तपाईँलाई? रिसाइ क्या बुढिया। यस्तरी यस्तरी टोकौँ, यो हड्डी हड्डी खानु हुँदैन है, यो यस्तो लुसिहाल्ने है मेरो बुढी है। ल झोल खानुपर्छ। अनि यस्तो यस्तो लप्साहरू बनाइरहेको छु त मैले त, नोक्कल कुखुराको त बाफारे बा, यस्तो मासुको लप्सा त यस्तो दामी हुन्छ। बुढी नचलाउनु न। ल यो चाहिँ यहाँ हालिदिने ल। यस्तो यस्तो चोक्टा त डेन्जर बनाउँछ नि त। झोल खानुपर्छ है ल। के गर्नु, गर्नै पर्यो, सबै थोक गर्नु पर्दाखेरि त धेरै खुसी लाग्छ। थाके चाहिँ लोद हुन्छ बुढी, के गर्नु के गर्नु बा, तिम्रो पनि कोही छैन, मेरो पनि कोही छैन बुढी, त्यही भएर है। ल ल खानु ल। तातो खानु, तातो तातो खानु, तातो अनुहार सुनिरहेछ झन्, तातो खानुपर्छ ल। ल खानु न, पानी ल्याइदिउँ। के भयो कि यहाँ छ, अनि हात धुने होइन, यहाँदेखि हुन्छ हात। खाना पनि छोड्नु पऱ्यो यसरी होइन। हामी त खान्छ नि, हामी त खाइहाल्छ नि, हामी भन्ने चिज त खाइहाल्छ।
सबै भनेपछि चाहिँ अब उयो हो नि त गाजर ल। सबैजना दिदीबहिनी के हो दुखेको नानी अलिक सन्चो छैन है दाजुभाइ, फेरि बुढा बोल्ने बुढी नबोल्ने भने अलिक सन्चो नभएर हो, अलिक सन्चो छैन, त्यही भएर सबैजना दिदीबहिनी दाजुभाइ सबैजनाले धेरै माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ है, एकदम खुसी लाग्छ मेरो दाजुभाइ दिदीबहिनीहरू। अब बुढा त मासु खाउँ भने त तपाईँ अब के भन्नु, मासु खाउँ भने मलाई पाप लाग्छ। अब हड्डी खाउँ भने पनि हड्डी त छैन, अब हड्डी ठिकै या त दबाई हुन्छ दबाई। कुखुराको खुट्टा गयो, कुखुराको खुट्टा, कुखुराको खुट्टा खाउँ भनेको यार टाउको नखाए पनि कुखुराको खुट्टा त गएछ बा, कुरै कुरामा छ्या 500 रुपियाँ घाटा भयो नि त मलाई त बा। हट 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 हट, यस्तो त के खानु है। ल अहिले पुगेन भने थपेर दिन्छु ल, यतातिर राख्नु यसलाई, सबै धुलै धुलो भयो। ल खानु मस्तीले। खानु खानु, म पनि चपाइदिउँ कि भनेको। ओ आम्मामामाम, फ्लास गएछ यार। आप्पै कति साह्रो, आ पा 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 पा, आ हट, कालै भएछ क्या। आप्पै आ पा पा, आ यस्तो त खाँदिनँ म त, होइन कि भाले पनि छिप्पिएको त अनि। आची आची, ल हुन्छ। यो नानीहरू भात खानु आएछ। खुट्टा खाउँ भने त सक्यो नि त, यो पुरै झुरुप झुरुप भयो। ल छोरीहरू हात धुनु त, के दिनु त यार, छुट्टै तरकारी बनाउनु पर्ने हामीलाई त। अर्को साथी हामी है, होइन साबुन गएछ हो तेरो बुढाको एउटा हात, अनि के भन्नु यार।
ओजुन फाल्नु ल, पानी नफाल्नु पाखरले हुन्छ। केमा हाल्नु खर्सानी?
गर्मी छ दाजुभाइ दिदीबहिनीहरू, पानी सानो छोरी पानी यस्तै छ। ल खानु न खानु, नमस्कार गर्नु थाल्यो क्या फेरि, लास्टै फोहोर भयो छोरी। यसलाई स्याक्क लान्छु उता, यता आएर न भाइलाई जुठो हुन्छ ल, यता यता न यता यता भाइलाई जुठो हुन्छ कि, यता बस्नु ल, उता बस्नु ल छोरी।
हात धोएर आउनु जानु।
अङ्कल आन्टीहरूलाई नमस्कार गर्नु बिर्सेछ,
बस्नु
अनुहारै नदेखेर आउँ।
बस्नु भनेको भएको नि बाबा,
अङ्कल आन्टीहरू सबैजनालाई नमस्ते।
ल भयो छोरी, ल दुःख दिए बाबाले, नरिसाउनु ल।
बिस्तारै बनाउनु।
भोक लागेर पनि टमाटर भयो नि यार, हामी पनि खानु पऱ्यो नि बा। हाम्रो चाहिँ के मुख छैन, हाम्रो चाहिँ के मुख छैन, हामी के फलामको जिउ, हामीले चाहिँ भोक लाग्दैन
पानी दिन्छ मम्मी।
कि हामी के राजेश हमालको छोरा हो?
उता ऊ पानी पानी भनेको खाइन्छ।
पानी पानी ल्याउनु छोरी पानी। हे भगवान्, का कम्तीको फर उता ल के गर्नु त
बाबुलाई।
हजुर हजुर
फोहोर
थोरै मात्र आएको।
बोतलमा रहेछ त पानी अनि तिमीले ल्याएको छ।
बोतल म दिन्छु ल, पक पक म दिन्छु, त्यहाँ नागिन्छ क्या मोबाइल।
तातो भइसक्यो।
ल हामी तिनजना पनि
यहाँ ल्याऊ।
छोरी आउने यतै बसौँ,
झ्याप्चो बुढी बाबा।
बस्नु त यता बस, गुन्जोमा नबस्नु ल, गुन्जोमा बस्यो भने
जग खै तिम्रो जग खै हिजोको जग ल्याउनु हालिदिन्छ बाबा।
बस्नु छोरी, बस्नु बस्नु, यतै बस्नु, जुठो नझर्नु ल।
हालिदियो त्यसरी एकचोटि अप्ठ्यारो भयो भने हालिदिन्छ यो पानी एकचोटि यहाँ हालिदिनु न,
आशालाई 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 बुढो गरेर बच्चाहरूलाई के गर्ने त? सबै बच्चाहरूले पनि मासु खाने, ठुलोहरू पनि सुस्केरो पनि मासु खाने गऱ्यो भने त बर्बाद हुन्छ त यार।
दिनु न है
दिनुपर्ने होइन, हामीलाई छ त ऊ त्यहाँ त्यत्रो पकाएको छ त भनेको नि, यही दिने।
यो दिनु न खाऊ
अनि माया त लाग्छ नि त, अबै नोक्सान भयो त बा। म तारमा त खोइ त यो मलाई, म त खाँदिनँ बरु। लिनु छोरी खानु ल, तपाईँलाई कुन खाने यो हालिदिउँ ल। ल सक्छ सक्छ। अनि बाबालाई ल, अब बाबा पनि खानु पर्यो है। छ्या, जिन्दगी पनि कस्तो के यार,
भात धेरै।
धेरै धेरै भएर म खाइहाल्छु।
उयो चाहिँ।
ल नमस्कार, म पनि खाएँ है। अब म चाहिँ यो खान्छु ल, जाँतो खान्छु है दाजुभाइ, जाँतो खान्छु। अब
आइछ।
हुन्न हुन्न, त्यस्तो गर्नु हुँदैन, त्यस्तो पनि हुन्छ। तपाईँले हालेको जन्तु मैले खानुहुन्छ त नि। ल नमस्कार है दाजुभाइ, यता फर्केर पनि म त हामी त खाएँ। अनि आज धेरै खुसी भएको छ है सबै मेरो दाजुभाइ दिदीबहिनीहरू। मेरो दादाहरूले चाहिँ मोनिटाइज गराउनु भएको छ, काठमाडौँबाट हुनुहुन्छ हाम्रो फट्का अनिल दादा, रामकृष्ण दादा, खेमश्रेष्ठ दादा, हाम्रो वरिष्ठ वरिष्ठ कलाकार दादाहरूले चाहिँ मलाई धेरै सपोर्ट गर्नुभएको छ। मेरो नेपाली दाजुभाइ देश विदेशबाट हेरिराख्नुहुने, जुन चाहिँ कन्ट्रीबाट होस् होइन, America, Dubai, Qatar, Saudi, Malaysia, Canada, Australia,
मासु हो त के जस्तो लाग्यो? मासु हो नखाने?
नखाने जहाँबाट हेऱ्यो भने मेरो सबैलाई यहाँ ल ढोगेँ मेरो दाजुभाइहरू।
बाबालाई दिनु भन्ने
भुटानबाट पनि हेर्नुहुन्छ मेरो दाजुभाइ दिदीबहिनीहरूले। एकदम मनैदेखि खाना खाने टाइममा यसो भिडियो बनाएको। आज खुसीको दिन है, एकदम ह्याप्पी खुसीको ह्याप्पी मोनिटाइज भएको दिन हो। धेरै खुसी थपेको छ बुढी जिन्दगीमा, दुःख पाएको छु होइन, धेरै दुःख गरेँ, सङ्घर्ष गरेँ, सानै उमेरमा हरेक चिजहरू गुमेँ, हात गुमेँ, आमा बाउ गुम्यो, परिवार सबै गुम्यो, एक्लो फिल भएको थियो। परिवार तिमी बिहे गरेपछि है, सरी, बिहे गरेपछि छोरीहरू दुईवटा छ, नानी छ है, छोरा छ होइन, एकदम खुसी छ। हजुरहरूको माया छ, सपोर्ट छ, के चाहियो मलाई होइन। त्यही हो दाजुभाइ दिदीबहिनीहरू, धन सम्पत्ति भनेको चिज त कमाउला या नकमाउला होइन, बरु फ्यामिलीसँग ह्याप्पी भएर एकदम सँगै रमाउला भने जस्तै हो आफ्नो परिवार। त्यही हो, सबैको आशीर्वाद लागेको छ, त्यही हो भन्दै भाषण बेसी भयो जस्तो भयो, अलिकति झोला हाल्नु पऱ्यो। ल खाइदियो होला दाजुभाइ दिदीबहिनीहरू सबैजनाले, हजुरहरू सबैजना उयो गर्नु होला। कालीमाईले के बोलेन यार, कस्तो रिग्रेट भयो यार मलाई यार, यसो बोलिदिनु भएको भए हुन्थ्यो कि भन्ने एउटा फिल भएको थियो।
ढिँगरी कस्तो
आम्मामा, तरकारी मैले दामी बनाएको हो नि त आम्मा है है, साथीभाइ दामी छ नि, म आम्मा दामी भएछ नि। सुन्ने सुन्ने खोले यो जाँतो जाँतो है।
तर नाग्दैन कि दौडिन्छ।
कस्तो लाग्यो तिरिक?
त्यो हालेर खानु न, यो भरेको भयो। झोल झोल हाल्नु है।
दामी भएछ झोल त। अनि म जस्तो बुढा
उयो हो कि
खोजेर पाउँदैन है कालीमाया, यति राम्रो झोल बनाएको छ।
उयो हो कि चामलको पिठो पिठो।
के हुन जुठो हाल्यो, मैले पकाएको म त सिडिम भएर हड्डी त यस्तो निस्किएछ यार दाजुभाइ दिदीबहिनीहरू।
यो कसरी यसो टोक्नु?
त्यो के हालौँ न यार, त्यो अलिअलि अलिअलि खान्छ, च्याक्के च्याक्के गर्छ, त्यही भएर जिउ नलायो हो क्या। एकदम कि एकदम खानुपर्छ कि खाने खानु तपाईँ पनि जुठो नझाल्ला सकेसम्म है।
त्यो हुन्छ।
खुमी नम्बर वान चाहिँ म दामी भयो है, दामी भएछ है। बाख्रा पनि चलन निस्केछ। यसो दुध खायो भने मेरो छोरालाई कुखुरा चला छोरा यस्तो हुन्छ नि त, तपाईँ पनि यस्तो हुन्छ, यस्तो पर्छ नि त।
बाख्राको
बुढो मान्छेले लट्ठी टेक्नुहुन्छ यार यो हड्डी चाहिँ
खानु सकेको
यस्तो साह्रो होइन, 50 वर्ष पुग्यो है क्या भालु चाहिँ। छोरी मासु खानै खोज्दैन कसैले पनि यार।
न्युमा तर
ए गर्यो मेरो राजाले, ए गर्यो। बाबुलाई पाल्नुपर्छ नि त, मेरो दाहिने हात हो नि त। छोरी भनेको मेरो मुटुहरू हो भने छोरा भनेको मेरो दाहिने हात पनि मेरो। ए फल्नाको छोरा पायो है भनेपछि त ए त्यसको पनि छोरा भएछ भनेपछि मान्छे उयो हुन्छ नि, घचक्क हुन्छ नि त होइन। त्यही भएर दुईवटा छोरी पछाडि छोरा भएको तपाईँहरू पनि खुसी हुनुहुन्छ होइन है? अनि है ल भगवान् मेरो दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई हुन्छ। यति भन्दै म चाहिँ गर्मी चाहिँ भएकै हो बुढी, गर्मी सहनुपर्छ है यस्तो बेलामा।
गर्मी
ल यति भन्दै मेरो दाजुभाइ दिदीबहिनीहरू भिडियोलाई यहीँ अन्त्य गर्छु। अनि एकदम धेरै खुसी भएको छ मेरो दाजुभाइहरू, मेरो दादाहरू दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा छरिराख्नु सबैले माया गर्नु भएको छ, सपोर्ट गर्नुभएको छ।
फ्यान चलाउनु
अनि मेरो मोनिटाइज पनि भएको छ। मोनिटाइज गराउने मेरो दाई खड्का अनिल दादालाई मनैदेखि धेरै धन्यवाद। अनि हाम्रो रामकृष्ण दादा, खेम श्रेष्ठ दादालाई धेरै धन्यवाद। उहाँहरूले गर्दाखेरि मोनिटाइज भएको छ, उहाँहरूले सपोर्ट गर्नुभएको। अनि मलाई यति धेरै सब्सक्राइब बढाउने मेरो नेपाली दाजुभाइहरू दिदीबहिनीहरू, यति मिठो कमेन्ट गर्ने सबैजनालाई धेरै धन्यवाद। एकदम भ्लगहरू बनाउँदै आउनेछु होइन। अब के गर्नु, हिजो आज त अब म त यस्तै छ, अझ एक दुई हप्ता दुई तिन हप्ता त म त भात तरकारी बनाउने, बाहिरको लोकेसनहरू नै ल्याउन सक्दिनँ म कामले गर्दाखेरि, यस्तै छ। ल हस् त दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई भ्लगलाई यहीँ अन्त्य गर्दै हुन्छ, फेरि आउने भ्लगहरू बनाउने छु। हस् दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई जय होस्।